हरिद्वारमा लुटिएर बेपत्ता भएका र बेहोस भएका दुई व्यक्ति सकुशल घर पुग्नु भएको छ। आज निकै खुसीको खबर छ। यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। केही दिन पहिले हामीले एउटा भिडियो अपलोड गरेका थियौँ, तपाईँ धेरैले सेयर गर्नुभएको छ र धेरैले सेयर गरेर उहाँको खोजी कार्यको लागि सहयोग गर्नुभएको थियो। सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हरिद्वारमा केही दिन अगाडि बेपत्ता भनिएका सुर्खेतका एम बहादुर खड्का र बेहोस अवस्थामा फेला परेका डम्बर राउत भन्ने दुई व्यक्ति सकुशल घर पुग्नु भएको छ र हिजो नै केही मिडिया मार्फत उहाँहरूले के कसरी आफू लुटिए र के कसरी आफू चाहिँ त्यसरी हराउनु पर्यो, लुटिनु पर्यो भन्ने विषयमा चाहिँ उहाँहरूले सबै कुराहरू गर्नुभएको छ। त्यो भिडियो पनि थोरै हेर्नुहोस् है त।
र उहाँहरूले दही खुवाउनु भयो। जो हाम्रो नेपाली साथीहरू हुनुहुन्थ्यो उहाँहरूले तिनजनाले दही खुवाउनु भयो। दही खाएपछि हामीलाई बसमा बसालेको थाहा छ। म चाहिँ झ्यालको साइडमा बसेको छु, उहाँ चाहिँ बिचमा बस्नु भएको छ। अनि एउटा जो दही खाएको छ त्यो यता बसेको छ, ऊ दुईजना अलग्गै सिटमा बसेका छन्। बस्दाखेरि त्यसपछि चाहिँ के भयो कस्तो भयो भन्ने हामी अचेत अवस्थामा छौँ।
दाइलाई छुटा भनेर मलाई लगेर त्यहाँबाट गाडीमा हालिदियो। हालिदिएर 400 कति 50 रुपियाँ आफूले भाडा हालेर टिकट काटिदियो। टिकट काटिदियो। टिकट काटिदिएपछि सही त्यो दिनभरि अब बेलुकासम्म हिँड्यो।
उहाँलाई सम्पर्कमा ल्याउनको लागि पहिला गोवा मिडियाले, पहिलो सुरुमा गोवा मिडियाले नै सार्वजनिक गरिदिएको थियो उहाँको खोजी कार्यको लागि। र यो भिडियोहरू धेरै गोवा मिडियाको भिडियोहरू धेरै सेयर गरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद अर्पण गर्न चाहन्छु। र विशेष गरेर त गोवा मिडियालाई धेरै धेरै धन्यवाद र सल्युट गर्न चाहन्छु मैले।
यसरी चाहिँ उहाँहरू फस्नु भएको थियो। सल्यान जिल्ला कुपिन्ने दह घर बताउने दुई नेपालीले नै उहाँ दुई नेपालीलाई केही खानेकुरा खुवाएर, दही खुवाएर चाहिँ गाडीमा चढाउनु भयो र गाडीमा चढाइसकेपछि उहाँहरू अचेत अवस्थामा भएपछि उहाँहरूसँग भएका केही सरसामानहरू पनि लिएको थियो र उहाँहरूलाई त्यसरी बेहोस अवस्थामा छोडिएको थियो। डम्बर राउतलाई भने अर्को एकजना एम बहादुर खड्कालाई भने सम्पर्कविहीन बनाइएको थियो। यो घटनाले धेरै कुराहरू सिकाएको छ। भोलिका दिनहरूमा तपाईँ हरिद्वारदेखि हिमाचल प्रदेशका पहाडी, भारतका पहाडी जिल्लाहरूमा कमाउनको लागि जाँदै हुनुहुन्छ भने अलिकति सतर्क भएर चाहिँ यात्रा गर्नुहोला। बिच बाटोमा कसैले केही दियो भने नखानुहोला। आफ्नै नेपाली दाजुभाइले हेर्नुहोस् यसरी नेपालीलाई लुटिरहेका छन्, फसाइरहेका छन्। अब उहाँहरूले सोच्नुभयो आफ्नै नेपाली दाजुभाइले हो दिएको कुरा खाइहालौँ भन्नुभयो। उहाँहरूले दही खानुभएको थियो अरे, उहाँले आफै पनि भन्नुभएको छ। त्यही दही खाएको कारणले गर्दा उहाँहरू ठुलो सङ्कटमा पर्नुभयो। संयोगवश उहाँहरू सकुशल घर पुग्नु भएको छ। यदि घर पुग्नु भएको थिएन भने घर परिवारमा निकै ठुलो चिन्ता थियो। हामीलाई त्यो हराएको खबर पनि राति प्राप्त भएको थियो। उहाँहरूको परिवारहरू निकै चिन्तामा हुनुहुन्थ्यो। मिडियाबाट प्रसारण गरेपछि कहीँ कतै फेला पर्नुहुन्छ कि भन्ने आशले हामीले पनि त्यो बेला प्रसारण गरिदिएका थियौँ र प्रसारण गरेको केही दिनभित्र, 4-5 दिनभित्र उहाँहरू सकुशल नेपालगञ्ज पुगेर त्यहाँबाट सुर्खेत पुग्नु भएको छ र उहाँसँग हामीले हिजोदेखि नै भिडियो कल मार्फत उहाँहरूसँग कुरा गर्ने सोच बनाइरहेका थियौँ। तर नेपालको विकट गाउँठाउँमा नेटको समस्या र अलिकति नेटवर्किङ समस्याको कारणले गर्दाखेरि पनि हामीले उहाँसँग प्रत्यक्ष कुरा गर्न सकेनौँ र हिजो केही मिडिया मार्फत उहाँले केही कुराहरू बोल्नुभएको थियो, त्यो कुराहरू पनि तपाईँलाई हामीले देखायौँ। यसरी चाहिँ उहाँहरू भेटिन सफल हुनुभएको छ र यो भेटिन सफल हुनुमा तपाईँहरूको ठुलो हात छ। हामी त एउटा माध्यम मात्रै थियौँ, हामीले एउटा आफ्नो मिडियाबाट गर्नुपर्ने एउटा काम, एउटा सहयोग मात्रै गरेका थियौँ र त्यो भिडियोलाई तपाईँहरू धेरैले सेयर गरिदिनु भयो, सम्बन्धित निकायसम्म पुर्याइदिनु भयो, ठाउँ ठाउँसम्म पुर्याइदिनु भयो। सबै ठाउँमा पुर्याइसकेपछि उहाँहरूको सम्बन्धित व्यक्तिले उहाँहरूलाई भेटाएर सम्पर्कमा ल्याएर उहाँहरू अहिले सकुशल घर पुग्नु भएको छ, घर परिवारसँग मिल्नु भएको छ, खुसी साट्नु भएको छ र यो खबर निकै खुसीको खबर हो। तपाईँहरू धेरैले सहयोग गरेको कारणले, यो भिडियोलाई सेयर गरेको कारणले पनि उहाँ भेटिन सफल हुनुभएको हो। तपाईँहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा यसरी कुनै पनि नेपाली नागरिकबाट कुनै पनि नेपाली नागरिक यसरी ठगिन नपरोस्, लुटिन नपरोस् र आफूले आफ्नो सुरक्षा आफै गरेर भारतका सहरहरूमा, पहाडी जिल्लाहरूमा कामको सिलसिलामा जाँदै हुनुहुन्छ भने अलिकति सतर्क भएर, अलिकति चनाखो भएर हिँड्नुहोला, यात्रा गर्नुहोला भन्न चाहन्छु। र हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, गोवा नेपाली टिभीले प्रसारण गरेका सामग्रीहरू तपाईँलाई के कस्ता लाग्छन्, आफ्नो अमूल्य सल्लाह सुझाव पनि तपाईँले हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको अमूल्य सल्लाह सुझावको कारणले नै हामी यहाँसम्म छौँ र भोलिका दिनमा अझ राम्रो गर्दै जाने प्रयत्न र कोसिस गरिरहेका छौँ। हामीलाई साथ दिनुहोला, गोवा नेपाली टिभी हेर्दै गर्नुहोला। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्व प्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरन्त सम्पर्क गर्नुहोस्।